यतिखेर हामी जोन्स बिच, लङ आइल्यान्डमा रहेको जोन्स बिचमा स्विमिङको लागि आएको। करिब यहाँ 4 घन्टा बित्यो यहाँ। र हामीले यहाँ भरपुर रूपमा मनोरञ्जन गरिसकेपछि अहिले हामी यहाँ केही नास्ताको व्यवस्था गरिएको थियो, त्यसमा नास्ता गरेर अहिले हामी पुनः यो फोटो सेसनमा जोडियौँ। र अहिले यहाँ एकदमै मनोरम, एकदम रमाइलो वातावरण रहेछ यहाँको। र अहिले यहाँ एकदम राम्रो सुनसान, एकदमै मनोरम दृश्य छ यहाँ। त्यति भिडभाड पनि छैन, कोलाहल त्यस्तो छैन यहाँ। यस्तो राम्रो ठाउँ रहेछ, सुरक्षित ठाउँ रहेछ। अहिलेको लागि पनि यो उपयुक्त ठाउँ रहेछ घुम्नको लागि। एकदमै राम्रो छ यो जोन्स बिच। अहिले यहाँ हाम्रो टिम यहाँ चाहिँ बसिरहनु भएको छ। यहाँ फोटो सेसनको कार्यक्रम छ। उहाँहरूले आफ्नै सेल्फीहरू लगिरहनु भएको छ। कोही सेल्फीमा हुनुहुन्छ, कोही चाहिँ सेल्फीमा हुनुहुन्छ। यी बुवाहरू यहाँ आराम गरेर बस्नु भएको छ। यहाँबाट प्लेन पनि आएको कता कता देखिन्छ। यहाँ प्लेन पनि आकाशमा आरामसँग प्लेनहरू चलिरहेछ। यहाँ यो एउटा अर्को निकै अर्को भवन रहेछ, यो टावर रहेछ। अनि यहाँबाट म सिधै तपाईँहरूलाई एकैछिनपछि बिचमै लिनेछु। बिचतिर मान्छेहरूको अलिक भिडभाड छ। यहाँ चाहिँ हाम्रो सुनिल सरहरू पनि हुनुहुन्छ। यहाँ बुवा छोराको के काम हुँदैछ यहाँ? के गर्दै हो सुनिल सर?
के गर्नु बाबु छोराले यहाँ चाहिँ अब।
ए, आजको घुमघाम समग्रमा तपाईँलाई कस्तो लाग्यो भनेर बताइदिनुहुन्छ कि भन्ने हो?
समग्रमा त राम्रै लाग्यो नि, होइन?
राम्रो छ नि है?
ठाउँ पनि राम्रो।
स्विमिङ गर्नुभयो?
स्विमिङ गरियो अनि दुई तिन घुट्का पानी पनि
ए, पानी पनि खानुभयो। पानी चाहिँ एकदमै समुद्रको नुनिलो पानी पनि खानुभयो। ठिक छ, त्यसमा किटाणु हुन्न। यी छोरीसहित आउनुभएको छ, छोरी पनि मिठो मुस्कान दिइरहेकी छन्। यी बकुली ना, छोरीको नाम चाहिँ बकुली रहेछ। बकुलाई।
तरकारी खाने बकुलाई सुन्ने हो त्यो।
बुवाले यहाँ बल खेल्दै हुनुहुन्छ। बाबु कहाँ हराएको छ? बाबु चाहिँ उता छ। ल, म सिधै अब एकचोटि बिचतिर लिनेछु। बिचको भिडियो पनि यहाँ म तपाईँहरूलाई चाहिँ खिचेर जनसमुदायलाई म देखाउँदैछु। यहाँको एकदमै राम्रो दृश्य तपाईँलाई त देखाइसकेँ मैले। अझै पनि यहाँबाट सरर पारेर बिचमा लानेछु म सिधै तपाईँलाई बिचमा। ल हेर्नुहोस्, यो अति नै राम्रो छ, अति नै सुन्दर, एकदमै सुन्दर भन्दा हुन्छ। यहाँ त स्विमिङ गर्नलाई पनि मिल्ने, यो स्विमिङ, यो जुन समुद्रको छाल छ, यो बिचबाट आउने छाल छ, यति मनोरम हुन्छ कि तपाईँले यसमा भरपुर सन्तुष्टि लिन सक्नुहुनेछ। ए, यहाँ चराचुरुङ्गीहरू पनि छ। यी चराहरू पनि सबै ठुलो जनमास छ यहाँ, जनमास चाहिँ अति नै छ है। तपाईँलाई मैले जनमासी समुद्रको छेउमा देखाएँ मैले। यहाँबाट तपाईँहरूलाई केही समय यतातिर पनि उहाँहरू फेरि यहीँ आउनुभयो, उहाँ दुईजनाको अझै पनि फोटो सेसनको कार्यक्रम सकिएको छैन जस्तो लाग्छ। बच्चासहित उहाँहरू आउनुभएको छ। ल, तपाईँहरूलाई मैले चाहिँ यो भिडियोतिर लगेँ यहाँबाट। अहिले क्यामेरा हस्तान्तरण गर्दैछु।
आजको घुमघामको स्थिति के छ?